टंक गुरुङज्यूको रहरका फूलहरू पुस्तकलाई लोकार्पण गर्नका लागि, विमोचन गर्नका लागि
अनुरोध गर्दछु।
उहाँ चाहिँ अब British army, Gorkha army हुनु भनेको आफैमा एउटा ठुलो सिम्बोल हो, एउटा ठुलो एउटा कम्प्लिट म्यान, पूर्ण मानिस हुनु हो गोर्खा आर्मी हुनु भनेको। त्यस्तो मानिसले आफ्नो जीवनमा अनुभव गरेका कुराहरू, आफ्ना मनमा लागेका कुराहरू, उहाँले हेर्नुभएको एउटा चाहिँ के अरे समाजलाई हेर्नुभएको, देशलाई हेर्नुभएको, मानिसलाई हेर्नुभएको, अथवा त्यो देखेर उहाँलाई भएको फिल भएको कुरा उहाँले जो लेख्नुभएको छ त्यो लेखन चाहिँ परिपक्व लेखन हुन्छ।
यदि मैले स्याउला काट्ने न्युमा पालेवनको अग्लो चिलाउने रुखको टुप्पोबाट हाम फालेछु भने, यदि मैले स्याउला काट्ने न्युमा पालेवनको अग्लो चिलाउने रुखको टुप्पोबाट हाम फालेछु भने अन्यथा नलिनु, अन्यथा नलिनु, दोष कसैलाई नदिनु, किनकि रोगी मै हुँ, दोषी मै हुँ, रोगी मै हुँ, दोषी मै हुँ।
फेरि एउटा आकृतिमा परिणत गर्छ, तब मात्रै हामी ढुङ्गालाई पुज्न थाल्छौँ, हाम्रो मनलाई बदलिदिन्छ, त्यो ढुङ्गाप्रति श्रद्धा हुन्छ।
एउटा कृति निकाल्यो, त्यसको लागि साहित्यमा हाम फाल्ने मेरो भाइ टङ्क गुरुङलाई धेरै धेरै धन्यवाद, बधाई भन्न चाहन्छु।
पढ्नु है बाबुजू, पढ्नु। बोजू, बोजू, बोजू तपाईँले चाहिँ भटाभट पढ्नु थाल्नु है, अब सुरु गरिहाल्नु।
कार्यक्रममा पाल्नुभएका सम्पूर्ण साहित्यप्रेमी आफन्तजन,
सबैजनालाई चाहिँ मेरो तर्फबाट नमस्कार हजुर। म चाहिँ पूर्ण गुरुङ, घर सोलुखुम्बु नेले।
सम्पूर्णमा म एकमुष्ट आभार प्रकट गर्न चाहन्छु र यो विमोचन कार्यक्रममा उपस्थित भइकन तपाईँहरूले आफ्नो अमूल्य समय दिनुभयो, यसलाई सफल बनाइदिनु भएकोमा यहाँहरूलाई विशेष विशेष धन्यवाद। र त्यो रहर अन्तत ढिलै भए पनि मैले पुरा गरेँ आज। र त्यसैले मैले रहरका फुलहरू राखेँ, मेरो रहर पुरा गर्नु थियो, गरेँ।
मेटिँदै जानुपर्छ, भुलहरू अगाडि बढ्दै बढ्दै जानुपर्छ। तर यसैलाई नै मूल्याङ्कन कोट्याइरहने होइन, यसभित्र भन्न चाहेको के हो त्यसलाई अझ हामीले मूल्याङ्कन गरिदियौँ भने उहाँको पनि हौसला बढ्छ, उत्साह बढ्छ, अझै अर्को विमोचन गर्न।
खानपिन भइरहेछ यति बेला यहाँ काकाको यहाँ कविता सङ्ग्रहको विमोचनपछि भान्सा चलिरहेछ यति बेला यहाँ। A1 party Pravesh. Welcome, thank you. Welcome, welcome, welcome. पुस्तक विमोचन समारोह रहरका फूलहरू, लेखक टंक गुरुङ।
आजको यस सभामा विशेष गरी हाम्रो टंक गुरुङ दाईले एउटा पुस्तक प्रकाशन गर्नुभएको छ, जसको शीर्षक छ रहरका फूलहरू। साँच्चै नै यो उहाँको पहिलेदेखिको रहर हो। जुन बेलादेखि टंक दाईको मसँग सम्पर्क भयो त्यति बेलादेखि नै उहाँले यो पुस्तकका बारेमा मसँग धेरै पटक कुरा गर्नुभयो र कहिले चाहिँ प्रकाशन गर्ने होला भनेर उहाँ चाहिँ एकदमै उद्विग्न हुनुहुन्थ्यो त्यसको लागि, जसको कारणले गर्दाखेरि आज उहाँले यसमा सफलता प्राप्त गर्नुभएको छ र आज उहाँको रहरका फुलहरूलाई विमोचन गर्ने कार्यक्रम रहेको छ। श्रवण आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु।
प्रमुख अतिथि श्रवण मुकारुङ,
धन्यवाद। त्यसैगरी आजको यस सभाको सभापतित्व ग्रहण गरिदिनका लागि लिम्बुज्यूलाई अनुरोध गर्दछु। सुवास लिम्बुज्यू। आसन ग्रहणकै क्रममा डाक्टर अनुरोध गर्दछु। सँगै प्रकाश गुरुङज्यू विकल त्यागी, उहाँको साहित्यिक नेम छ, उहाँलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्दछु।
कवि विकल त्यागी।
त्यसैगरी Elder Johnson and Sister Johnson, please. क्रमिक रूपमा गर्नेछौँ र उहाँहरू उपस्थित भइसके पछाडि हामी आसन ग्रहणको क्रमलाई चाहिँ फेरि निरन्तरता दिनेछौँ। गरी प्रेम छिरी शेर्पा, उहाँलाई पनि म मञ्चमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। टंक गुरुङज्यूको रहरका फुलहरू पुस्तकलाई लोकार्पण गर्नको लागि, विमोचन गर्नका लागि यस सभाका प्रमुख अतिथिज्यू र सभापतिज्यूलाई संयुक्त रूपमा लोकार्पणका लागि अनुरोध गर्दछु।
ताली है सबैले ल।
अब कार्यक्रमको अर्को चरणमा स्वागत मन्तव्य दिने कार्यक्रम छ।
र यसका लागि विकल त्यागीज्यूलाई म मन्तव्य दिनका लागि अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस हाम्रो आदरणीय काका टंक गुरुङज्यूको रहरका फूलहरू कविता सङ्ग्रह विमोचन कार्यक्रममा उपस्थित कार्यक्रमका सभाध्यक्ष मामा सुभाष लिम्बुज्यू, डाक्टर सुभाष लिम्बुज्यू, प्रमुख अतिथि नेपाली काव्य साहित्य जगतका जीवित महारथी, जीवित भीष्म पितामह श्रवण मुकारुङज्यू, आजका नायक यस कृतिका लेखक काका टंक गुरुङज्यू, अन्य ड्यासमा उपस्थित अतिथिज्यूहरू, मलाई पुरा नाम भएन त्यो भएर मलाई अप्ठ्यारो पऱ्यो। र अगाडि मञ्चमा आसीन रहनुभएका सम्पूर्ण महानुभावहरूमा सम्पूर्णमा स्वागत। उमेरको उत्तरार्धमा पुस्तक प्रकाशन गर्नुभयो भर्खर, तर कस्तो हुन्छ भने हामी नेपाली साहित्य मात्र होइन, विश्व नाट्य साहित्यकै अद्वितीय नाट्य सम्राट होइन श्रवण दाइ, त्यस्तो भएको होला, मलाई त्यस्तो लाग्छ। त्यस्तो भयो, उहाँको 4-5 वर्षपछि मात्रै नाटकको पुस्तकहरू प्रकाशन भयो। अझ काकाको त हाम्रो अब अहिले सक्रिय रहनु हुँदै चाहिँ पुस्तक प्रकाशन गर्नुभयो, त्यसको निम्ति हार्दिक शुभकामना पनि। र काकाले आफ्नो कलमलाई, मलाई लाग्छ यो उमेरले आफूसित साधना रह्यो भने सिर्जना गर्नु कुनै गाह्रो छैन, तर साधना चाहिँ हुनु पर्यो। काकाको कलम चलिरहोस्, काकाको कलमले सफलताको शिखर चुमिरहोस् भन्दै उपस्थित हुनुभएका सम्पूर्ण अतिथि महानुभावज्यूहरूमा हार्दिक हार्दिक स्वागत भन्दै म पनि अलिकति सानोतिनो लेखक भएको हुनाले, गिन्चुने लेखक भएको हुनाले यो मञ्च उपलब्ध भएको अवस्थामा एउटा छोटो कविता वाचन गर्ने अनुमति चाहन्छु।
ओके छ त।
कविताको शीर्षक छ I am sorry. यदि मैले स्याउला काट्ने न्युमा पालेवनको अग्लो चिलाउने रुखको टुप्पोबाट हाम फालेछु भने, यदि मैले स्याउला काट्ने न्युमा पालेवनको अग्लो चिलाउने रुखको टुप्पोबाट हाम फालेछु भने अन्यथा नलिनु, अन्यथा नलिनु, दोष कसैलाई नदिनु, किनकि रोगी मै हुँ, दोषी मै हुँ, रोगी मै हुँ, दोषी मै हुँ। यदि मैले डाले घाँस काट्ने न्युमा तल्लो बारीको पटमेरो रुखको हाँगामा, यदि मैले डाले घाँस काट्ने न्युमा तल्लो बारीको पटमेरो रुखको हाँगामा नाम्लोको बरियोले घाँटी कसेछु भने, नाम्लोको बरियोले घाँटी कसेछु भने अन्यथा नलिनु, दोष कसैले नदिनु, किनकि रोगी मै हुँ, दोषी मै हुँ, रोगी मै हुँ, दोषी मै हुँ। वायु पूजामा पुजारी भई पाठाको गला रेट्नुको सट्टा, वायु पूजामा पुजारी भई पाठाको गला रेट्नुको सट्टा छुरीले आफ्नै गला रेटेछु भने, छुरीले आफ्नै गला रेटेछु भने अन्यथा नलिनु, अन्यथा नलिनु, दोष कसैलाई नदिनु, किनकि रोगी मै हुँ, दोषी मै हुँ, रोगी मै हुँ, दोषी मै हुँ। बाँच्नुप्रति म सधैँ बेपरवाह रहिरहेँ, बाँच्नुप्रति म सधैँ बेपरवाह रहिरहेँ, बेवारिस बनेर म कति बाँचिरहनु, बेवारिस बनेर म कति बाँचिरहनु, जिउँदा लासहरूका सामुन्ने, जिउँदा लासहरूका सामुन्ने, जिउँदा लासहरूका सामुन्ने म कति नुहेर मरिरहनु, म कति नुहेर मरिरहनु, म कति नुहेर मरिरहनु। र आज आफूलाई आफैले यो सजाय दिलाएँ, र आज आफूलाई आफैले यो सजाय दिलाएँ, र आज आफूलाई आफैले यो सजाय दिलाएँ। So don't worry, so don't worry, I am sorry, so don't worry, I am sorry, my family, my family, my family. धन्यवाद।
वाह वाह वाह, बडो मार्मिक।
स्वागत मन्तव्यसहित आफ्नो एउटा सुन्दर कविता पनि प्रस्तुत गर्नुभयो। त्यसैले गर्दाखेरि प्रकाश गुरुङज्यू अथवा विकल त्यागीज्यूलाई म धन्यवाद दिन चाहन्छु।
विकल्प त्यागी।
र अब हामी शुभकामना मन्तव्यका लागि चाहिँ केही व्यक्तित्वहरूलाई आमन्त्रण गर्दैछौँ, जसमध्ये स्वयं लेखकलाई नै दुई शब्दका लागि शुभकामना मन्तव्यका लागि मैले सर्वप्रथम प्रेम छिरी शेर्पाज्यूलाई आमन्त्रण गरेँ।
हस्, धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस कविता सङ्ग्रह विमोचन रहरका फुलहरूका प्रमुख अतिथिज्यू, ड्यासमा आसीन अतिथिज्यूहरू र यस कविता सङ्ग्रह रहरका फुलका स्रष्टा, सर्वप्रथम त आयोजक टिमलाई म हार्दिक धन्यवाद दिन चाहन्छु, जुन एउटा मेरो लागि सौभाग्य जो नेपाली साहित्यिक क्षेत्रमा मेरो एकदमै अभिन्न मित्र मेरो दाई टंक गुरुङज्यूले एउटा पहिलो पाइला चाल्नु भएको छ नेपाली साहित्यिक क्षेत्र, जुन चिन्तनमा एउटा आफूभित्र रहेका भावनाहरूलाई ती कवितात्मक शैलीको हरफहरूबाट उहाँले सबै त मैले हेर्न बाँकी छ, तर मैले जुन टाइटललाई हेरेँ, जुन कविता केही कविताहरूलाई मैले हरफहरूलाई निहाल्दै गर्दाखेरि र यो निकै मार्मिक पनि मैले देख्दैछु उहाँको जुन कविताको जुन भावहरू मैले हेर्दै गर्दाखेरि, र यो उहाँको यो साहित्यिक यात्रा शुभ रहोस् र उहाँको साहित्यिक भविष्य उज्जवल रहोस् भन्ने कामना गर्दछु। र उहाँले जुन खालको भावना व्यक्त गर्नु खोज्नु भएको छ, सबै पाठकवृन्दहरूले भोलि यसलाई श्रवण गरेर यसलाई चाहिँ ग्रहण गरेर महसुस गर्न सक्नुहुनेछ भन्ने पनि अपेक्षा गरेको छु। र एउटा अर्को खुसीको कुरा, आज नेपाली साहित्यिक क्षेत्रको जुन एउटा अग्रज व्यक्तित्व श्रवण मुकारुङज्यू मैले यहाँ प्रमुख अतिथिको रूपमा पाएँ। उहाँले नेपाली मलाई कविता पढ्न साहित्यमा म त्यति साह्रो उहाँ जतिको पोख्त त छुइनँ, यसलाई वाचन गर्न त मन लागेको थियो, तर शैली अलि नमिल्ला कि भन्ने डर लाग्यो। त्यसले गर्दाखेरि सरसर्ती हेर्दाखेरि उहाँको कविता यो आशयबाट मैले के बुझेँ भन्दाखेरि वास्तवमा हामी ढुङ्गा पनि बोल्ने भइदिएको भए, होइन, ढुङ्गाले पनि प्रतिक्रिया दिने भएको भए यो मेरो मनको भावनाहरू, मेरो कौतूहलताहरू त्यो ढुङ्गाले पनि पुरा गरिदिन्थ्यो होला भन्ने खालको भाव मैले यहाँ पाएँ। र त्यो ढुङ्गालाई हामी जब त्यतिखेर मात्रै पुज्छौँ जतिखेर त्यसलाई चाहिँ एउटा शिल्पीकारले त्यसलाई कलात्मक हिसाबमा आफ्नो कला प्रयोग गरेर त्यसलाई फेरि एउटा आकृतिमा परिणत गर्छ, तब मात्रै हामी ढुङ्गालाई पुज्न थाल्छौँ, हाम्रो मनलाई बदलिदिन्छ, त्यो ढुङ्गाप्रति श्रद्धा हुन्छ। तर ढुङ्गा अन्यथा हामीले ढुङ्गालाई लात्तीले हान्दै हिँड्छौँ। मेरो अन्तर्हृदयबाट मुरीमुरी।
भावहरू चाहिँ व्यक्त गरेर जानुभयो। अब अर्को मन्तव्यका लागि सर्वप्रथम म सूर्यबल तामाङज्यूलाई यहाँ मञ्चमा आसन ग्रहण गर्नका लागि अनुरोध गर्दछु र उहाँले शुभकामना मन्तव्य पनि सँगै दिनुहुनेछ।
एकदमै धन्यवाद छ। अनि टंक दाजुलाई फेरि पनि सुरुवातमै हार्दिक बधाई। अनि नेपाली साहित्यमा जुन एउटा आयाम थप्नु भएको छ उहाँले, त्यसको लागि उहाँलाई सुरुवातमै म भने मुरी मुरी बधाई अनि भोलिका दिनमा पनि उहाँले यस्तै यस्तै कृतिहरू तपाईँहरू माझमा अथवा पाठक माझमा चाहिँ पस्कन सकुन् भन्ने मेरो शुभकामना, हृदयदेखि नै मेरो शुभकामना भन्न चाहन्छु। यो पुस्तक मैले पढ्न बाँकी छ, अब मैले पनि पढ्छु अनि हजुरहरूले पनि पढ्नुहुनेछ र भोलिको दिनमा पुस्तक पसल पसलमा चाहिँ हामी यो पुस्तकहरू पाउँछौँ भन्ने आशाका साथ फेरि पनि उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँको भाव चाहिँ मैले पुस्तकपट्टि पढिसके पछाडि मात्रै भन्न चाहेँ। र उपस्थित यहाँ आदरणीय
धन्यवाद उद्घोषकज्यू, कार्यक्रमका सभापतिज्यू, चिफ गेस्टहरू र कार्यक्रममा पाल्नुभएका सम्पूर्ण साहित्यप्रेमी आफन्तजन सबैमा एकमुष्ट मेरो नमस्कार छ।
नमस्ते।
पहिलो कृति भए पनि कवित्व भावना नभएसम्म यस्तो कविताको श्रृङ्खलाहरू, रचनाहरू आफै स्वतःस्फूर्त आफै उब्जिँदैन। यसमा केही कविले देखेका गहिराइमा पुगेर केही टिपेका रसहरू एउटा कृति निकाल्यो।
पढ्नु है बाबुजू, पढ्नु।
त्यसको लागि साहित्यमा हाम फाल्ने मेरो भाइ टङ्क गुरुङलाई धेरै धेरै धन्यवाद बधाई भन्न चाहन्छु।
बोजू, अब बोजू तपाईँले चाहिँ भटाभट पढ्नु थाल्नु है, अब सुरु गरिहाल्नु। भयो, ठिक छ।
यदि बुझ्नु सकेन भने त्यो कविताको रस भाव अरूलाई त्यति मिठास लाग्दैन। त्यसको लागि अलिकति कवित्व भावना त पाठक दर्शक र यसले यो कृतिले एउटा नाम कमाउन सफल होस्, शुभकामना भन्न चाहन्छु। र यो कृति साथसाथै बजारमा किन्न पनि नपाइने कस्तो भ्यालुएबल हो भन्ने सबैमा परोस् भन्ने शुभकामना, यस्तै आशयहरू राख्दै यहाँहरूलाई भन्न चाहेँ।
हेलो हेलो दिदी, रहरका फुलहरू पढ्नुहोस् है अब भटाभट। रहरका फुलहरू है पढ्नुहोस् है।
धैर्यता साथ सुन्नुभएकोमा धन्यवाद।
अप्सरा दिदी पुस्तक पाउनुभयो त रहरका फुलहरू? ल पढेर त्यसलाई के छ त्यसको भावहरू बुझ्नु है तपाईँले किताबको।
धन्यवाद गणेश गुरुङज्यू। तपाईँहरूको हातमा पुस्तक पुगिसकेको छ र म एउटा सम्झानन्ती पण्डिता भन्ने छ। काव्य चाहिँ कविले बनाउने हो, तर त्यसको आशय, त्यसको भाव, त्यसका हरेक कुराहरू चाहिँ पाठक वर्गबाट नै जानिन्छ। त्यसैले गर्दाखेरि आफ्नो तरिकाले तपाईँहरूले कविता बुझ्न सक्नुहुनेछ, किनभनेदेखि यो सङ्ग्रहमा सङ्ग्रहित जति पनि कविताहरू छन् ती कविताहरूमा समसामयिक विषयहरू कतिपय छन्, कतिपय अन्तर्राष्ट्रिय विषयहरूलाई पनि छोइएको छ र कतिपय ठाउँमा चाहिँ दाइले आफ्नो व्यक्तिगत भोगाई र व्यक्तिगत जीवनका कुराहरूलाई पनि समेट्ने प्रयास गर्नुभएको छ। त्यसैले गर्दाखेरि त्यसै अनुसारका शीर्षकहरू पनि राखिएका छन्।
पूर्ण गुरुङ आफ्नो शुभकामना मन्तव्य दिन स्टेजमा जाँदै हुनुहुन्छ। पूर्ण पूजन घरे गुरुङ, जोरदार ताली है।
हेलो, सबैजनालाई चाहिँ मेरो तर्फबाट नमस्कार हजुर। म चाहिँ पूर्ण गुरुङ, घर सोलुखुम्बु नेले। आज चाहिँ यो एकदमै रमाइलो भनौँ पुस्तक विमोचन मेरो आदरणीय दाई टंक गुरुङले चाहिँ धेरै वर्षको यो सपना थियो उहाँको। मैले पनि पहिला सुनेको थिएँ दाईले लेख्दै हुनुहुन्छ, तर प्रकाशन कहिले हुने हो त्यो चाहिँ थाहा थिएन। तर यो वर्ष चाहिँ उहाँले धेरै वर्षपछिको सङ्घर्षपछि चाहिँ उहाँले यो किताब लेख्न के अरे राम्रो गर्नुभयो, खुसी लाग्यो। जे भए नि हामीले नै पढ्ने मौका पायौँ।
अब अहिले त भर्खरै किताब वितरण भएको छ, अब घरमा गएर चाहिँ मजाले पढ्ने हो, चाहे 2 हप्तै लागे नि लागोस्, 1 महिनै लागे नि लागोस्, आफ्नो दाइको त पढ्नु पऱ्यो। अब आगामी दिनमा चाहिँ फेरि यस्तै कृतिहरू, नयाँ नयाँ कृतिहरू चाहिँ पढ्न पाऊँ। दाइलाई धेरै धेरै शुभकामना म लगायत हाम्रो सम्पूर्ण परिवारको तर्फबाट चाहिँ भन्दै अब धेरै के बोल्नु खै, अब खासै त्यति साह्रो भाषण गर्न आउँदैन, अब नेता सेता भएको भए त ठोकिन्थ्यो होला, अब आउँदैन। दाइलाई शुभकामना दिने र यहाँ आदरणीय चिफ गेस्टहरू सम्पूर्णमा चाहिँ मेरो हार्दिक नमन। बिर्सेछु, सरी भन्न चाहेँ, यो अब कहिले बोले भए पो थाहा हुन्छ र अब माथिबाट बोल्ने भने कि अब यो कहिले भाषण नगरेको मान्छेलाई थाहै हुँदैन, तपाईँको सिधै डाइरेक्ट दिने हो, त्यस्तो खालको हुन्छ। ल हाम्रो टंक दाईलाई चाहिँ धेरै धेरै बधाई तथा शुभकामना र आगामी दिनहरूमा चाहिँ उहाँको कृति यसरी नै पढ्न पाऊँ भन्दै बिदा चाहन्छु।
Thank you so much.
अब शुभकामना मन्तव्यको क्रम करिब करिब अन्त्य भएको छ र मैले अहिले चाहिँ यो समयमा चाहिँ लेखकज्यूबाट केही कृतिहरूका बारेमा र कसरी चाहिँ यो कृति चाहिँ उहाँको चाहिँ सिर्जना हुन पुग्यो भन्ने बारेमा चाहिँ केही कुराहरू राखिसकेपछि अनि हाम्रो प्रमुख अतिथिज्यूबाट मन्तव्य हुनेछ।
चस्मा खोज्दा खोज्दै समय गयो। आजका यस विमोचन कार्यक्रमका प्रमुख अतिथिज्यू, सभाध्यक्षज्यू, अनि ड्यासमा आसीन हाम्रा विशिष्ट अतिथिज्यूहरू र उपस्थित सम्पूर्ण मेरा नरनाताहरू, साथीभाइहरू सम्पूर्णमा म एकमुष्ट आभार प्रकट गर्न चाहन्छु। र यो विमोचन कार्यक्रममा उपस्थित भइकन तपाईहरूले आफ्नो अमूल्य समय दिनुभयो, यसलाई सफल बनाइदिनु भएकोमा यहाँहरूलाई विशेष विशेष धन्यवाद। र सम्बोधन अब यहाँ मैले बोल्ने कुराहरू भन्दा पनि यहाँ लेखेकै कुरा म सरस्वती पढ्छु। मैले यी रचनाहरू कुनै महान साहित्यकार वा कवि बन्छु भनेर भन्ने हेतुले लेखेको होइन, आफ्ना मनभित्रको अथाह कुण्ठालाई कविता मार्फत व्यक्त गर्न मात्रै खोजेको हुँ। धेरै कविताहरू अधुरा अपुरा जस्ता देखिन्छन्। सायद म आफै पनि सिकारु एउटा मान्छे हुँ। यस सङ्ग्रहभित्र अनगिन्ती कमी कमजोरी हुँदाहुँदै पनि अन्ततः यो एउटा कृति जन्मिन पुगेको छ। र आजभन्दा लगभग 35 वर्ष अगाडि नै म यो कृति बाहिर ल्याउन चाहन्थेँ भन्नाले यो होइन, म यो रहर लाग्थ्यो मलाई कविता लेख्न र म लेखिरहन्थेँ सानैदेखि। र बिचमा लगभग 35 वर्ष अगाडि मैले ल्याउन खोजे तापनि मैले सकिनँ र त्यो रहर अन्ततः ढिलै भए पनि मैले पुरा गरेँ आज। र त्यसैले मैले रहरका फुलहरू राखेँ, मेरो रहर पुरा गर्नु थियो, गरेँ। र यसमा विशेष धन्यवाद मैले दिनैपर्छ हाम्रो आज उद्घोष गर्दै गर्नुहुने हाम्रा योग्य अधिकारीजी, उहाँले सुरुदेखि अहिलेसम्म यो काममा निरन्तर मलाई सहयोग गर्नुभयो र यो किताबको रूप लिन पुग्यो। र त्यसै गरी हाम्रो प्रमुख अतिथिज्यू, जसलाई मैले निमन्त्रणा गरेँ र उहाँले सहर्ष स्वीकारेर आइदिनु भयो, उहाँ जस्तो एउटा महान साहित्यकार। र हाम्रो आजको सभाध्यक्ष मेरो ज्वाइँ सुभाष लिम्बूजी पनि हुनुहुन्छ। र अगाडि दाइ स्वयं, मेरो आमा कान्छी आमा मेरो भाउजूहरू अनि दिदीहरूलाई निम्तो गरेको छु र तपाईँहरू जति आउनुभयो, जतिले उपस्थिति दिनुभयो, तपाईँहरू मात्रै, अब केही साथीहरू अझै छुटे, अब धेरै थिए बोलाउन, अब सबैलाई बोलाएर पनि साथी नचल्ने, त्यही भएर मैले चाहिँ केही साथीहरू, केही नरनाताहरू, केही छिमेकीहरू मात्रै बोलाएँ। सम्भवतः उहाँहरूले यो कार्यक्रम भिडियो मार्फत हेर्नुभयो भने मलाई माफ गर्नुहुनेछ। र लेखनमा मेरो धेरै कमी कमजोरी भयो र जसको हातमा यो पुस्तक पुग्छ, तपाईँहरू यहाँ जो उपस्थित हुनुहुन्छ तपाईँहरूले पनि यो कमी कमजोरीलाई सस्र सुधार गरेर स्वीकारिदिनु हुनेछ भन्ने म लेखकको तर्फबाट हार्दिक आग्रह गर्न चाहन्छु। र धेरै धेरै कुराहरू अब म गर्न चाहिनँ। कार्यक्रम अब छुट्याउँदै हामी लगिरहेछौँ र अन्तमा हाम्रो थोरै खाजा व्यवस्था छ, त्यतापट्टि पनि यहाँहरूको ध्यान आकर्षण गर्न चाहन्छु। र यसो भन्दै म आफ्नो दुई शब्दलाई यहीँ टुङ्ग्याउन चाहन्छु। हवस्, नमस्ते।
Thank you so much.
गुरुङज्यूलाई। अब हामी कार्यक्रमको करिब करिब अन्त्यतिर आइसकेका छौँ। श्रवण मुकारुङज्यूबाट पुस्तकका बारेमा र कविताहरूको विश्लेषण सम्बन्धमा केही कुराहरू राख्नुहुनेछ।
आजको यस विशेष समारोहका सभाध्यक्षज्यू र यस कार्यक्रमका केन्द्रबिन्दु, आजको कार्यक्रमका नायक आदरणीय कवि टंक गुरुङज्यू, मञ्चमा आसीन आदरणीय विशिष्ट अतिथिज्यूहरू, यहाँ उपस्थित हुनुभएका मेरो सबै मभन्दा सिनियर अग्रजहरू, समकालीन साथीहरू, महिला तथा सज्जनवृन्द, सबैप्रति मेरो नमस्कार छ। सबभन्दा पहिले मेरो यो अलिक बिरामी भएको कारणले आवाज एआई बोले जस्तो सुनिँदैछ कि है, यो स्वर अलिक म बिरामी भएको कारणले म आफैलाई नौलो लागिरहेको छ मेरो आवाज। हजुर, सबभन्दा पहिले आजका हाम्रा आदरणीय कवि, मभन्दा दाजु हुनुहुँदो रहेछ हजुर चाहिँ, हजुरको यो जुन कृति आयो यसका लागि सबभन्दा पहिले म हजुरलाई हार्दिक बधाई एवं शुभकामना व्यक्त गर्छु। त्यसपछि अब बोल्नै पर्ने खास कुरा त केही छैन। आजको दिन भनेको यो हामीले यो एउटा उत्सव मनाउने दिन हो। एउटा लेखकले, एउटा स्रष्टाले आफ्नो भावनालाई लिपिबद्ध गरेर एउटा कृति जो तयार गर्नुभएको छ र त्यो चाहिँ एउटा सन्तानको रूपमा हामीमाझ उहाँले दिनुभएको छ। त्यसकारण आज उहाँको लेखनको बारेमा आलोचना गर्ने अथवा यसलाई क्रिटिकली हेर्ने दिन चाहिँ होइन। आज चाहिँ हामीले उत्सव मनाउने दिन हो। त्यसकारण फेरि पनि म उहाँलाई यो कृति निकाल्नु भएकोमा बधाई नै भन्छु। अर्को कुरा चाहिँ अब हाम्रो के अरे यो कार्यक्रम सञ्चालक यज्ञजीले भन्नुभयो, मैले कवितामाथि पनि बोलिदिनुहोस् भन्ने खालको कुरा गर्नुभयो। म कवितामाथि बोल्न सक्ने वक्ता होइन। त्यसको चाहिँ समालोचकहरू हुन्छन्, यसका विद्वानहरू हुन्छन्, उनीहरूले बोल्छन्। म चाहिँ टंक दाई जस्तै कवि हो, कविता लेख्ने, भावना पोख्ने, आफ्ना कुराहरू अक्षरद्वारा पोख्ने तर त्यो कुन त्यसको त्यो सृजनाको कुन उचाइ छ अथवा त्यसको के हो त्यो भनेर त्यसको बारेमा बोल्ने चाहिँ यसका विशेषज्ञहरू हुन्छन्, कविताकै विशेषज्ञहरू हुन्छन्, समालोचकहरू हुन्छन्, प्राध्यापकहरू हुन्छन्, उनीहरूले बोल्छन्। र म आज भाइको कवितामाथि बोल्ने छैन। किन पनि बोल्ने छैन भने मलाई उहाँको कविता कस्तो लागेको छ, लाग्यो त भन्ने कुरा एउटा कविको हैसियतले मैले यो कृतिमै लेखेर नै एउटा भूमिकाको रूपमा यहाँ छापिएरै आएको छ। त्यो हजुरहरूले भरे पढिहाल्नुहुन्छ। अनि त्यही दिउँसो पनि त्यही बोल्ने, बुकमा पनि त्यही छाप्ने, यो फटा रहेछ भन्ने तपाईँहरूलाई होला भनेर मैले यता म गइनँ। तर संक्षिप्तमा मैले चाहिँ नि के यहाँहरूलाई भन्न चाहन्छु भने दाइसित मेरो पहिले परिचय थिएन, हामी फेसबुकमा पनि थिएनछौँ, होइन दाइ? थिएनछौँ, थियो। जस मैले दाइले फोन गर्नुभयो, यज्ञजीले पनि सायद फोन गर्नुभयो होला। म अनि त्यो कुरा सोद्धा मैले चाहिँ एकदम यङ कवि हुनुपर्छ जस्तो लाग्यो सुरुमा। त्यो एउटा नयाँ कवि, एउटा नयाँ यङ कवि चाहिँ जो चाहिँ ऊ आइरहेछ म कहाँ भूमिका लेखाउनु, कविता हेरिदिनु पऱ्यो भन्न आइरहेछ। स्वर सुन्छु, स्वर दाइको अलिक गाउँले गाउँले टाइपकै छ। अनि मैले अलिकति हप्काए जस्तो गरेर पनि भने, को बोल्नुभयो रे भन्ने यस्तो पाराले, टंक गुरुङ भन्नुभयो, कुन गुरुङ रहेछ, यङ को आएछ भन्ने सोधेँ। पछि खोज्दै गएको त दाइ त यति ठुलो व्यक्तित्व हुनुहुँदो रहेछ। उहाँ चाहिँ त अब ब्रिटिस आर्मी, गोर्खा आर्मी हुनु भनेको आफैमा एउटा ठुलो सिम्बोल हो, एउटा ठुलो एउटा कम्प्लिट म्यान, पूर्ण मानिस हुनु हो गोर्खा आर्मी हुनु भनेको। त्यस्तो मानिसले आफ्नो जीवनमा अनुभव गरेका कुराहरू, आफ्ना मनमा लागेका कुराहरू, उहाँले हेर्नुभएको एउटा चाहिँ के अरे समाजलाई हेर्नुभएको, देशलाई हेर्नुभएको, मानिसलाई हेर्नुभएको, अथवा त्यो देखेर उहाँलाई भएको फिल भएको कुरा उहाँले जो लेख्नुभएको छ त्यो लेखन चाहिँ परिपक्व लेखन हुन्छ होला। अलिकति त्यसको संरचनामा, लेख्ने ढङ्गमा, तरिकामा कुनैमा भाँती पुग्ला, कुनैमा नपुग्ला, त्यो भाषासँग खेल्ने कुरा भयो नि, त्यो दोस्रो कुरा भयो। तर उहाँले राख्नुभएको त्यो कविता मार्फत राख्नुभएको जुन कुरा छ त्यो त उहाँको एउटा लामो एउटा चाहिँ नि जर्नी छ नि जीवनको, त्यो लामो जर्नीबाट प्राप्त गर्नुभएको अनुभव, त्यो अनुभव चाहिँ यो कविता मार्फत आएपछि त्यो आउने पुस्तालाई त्यो चाहिँ एउटा त्यो चाहिँ ठुलो एउटा प्रोपर्टी भयो। सिक्छ नि उसले दाईको कविता पढेर त्यो अनुभव एउटा ठुलो त्यो इमानुएल कान्ट भन्नेले चाहिँ नि अनुभवलाई जेठो ज्ञानले भनेको जस्तो लाग्छ मलाई। संसारमा सबभन्दा चाहिँ नि मेन मुख्य ज्ञान भनेकै अनुभव हो। तपाईँको अनुभव जति तपाईँ अनुभवहरू बटुल्दै जानुहुन्छ त्यो अनुभवहरूले दिएको ज्ञान चाहिँ किताबबाट पाउने ज्ञानभन्दा माथि हुन्छ भनेर संसारका विद्वानहरूले भन्छन्। त्यस्तै दाईका कविताहरू चाहिँ उहाँको त्यो जीवन सङ्घर्ष, यो आफ्नो देश छोडेर जानुभयो, एउटा गोर्खा आर्मी भएर जानुभयो, उहाँले यो संसार देख्नुभयो, कतै सङ्घर्षमा पनि जानुभयो होला, कतै अरू अनेक मुलुकहरू जानुभयो, संसारका मानिसहरू देख्नुभयो, संसार देख्नुभयो। त्यसपछि उहाँले लेख्नुभएको कुराहरू अब यो नराम्रो होला त, यसरी हामीले लिनुपर्छ भन्ने मलाई लाग्छ। तर अब मैले केही त यसका केही कुराहरू मैले चाहिँ नि अब यहाँ हेर्नुभएको रहेछ भाइले, हाम्रो मभन्दा तपाईँ भाइ हुनुहुँदो रहेछ यज्ञजीले, यो बुक अहिलेको समयमा यस्तो रूपमा आउँदाखेरि मलाई अलिक रौँ रौँ जस्तो लाग्यो। कस्तो कस्तो बुकहरू निस्किन थालेछ अहिले, कविताको बुकहरू यति नै कविता, तर त्यो हेर्दै त्यो परैबाट किनौँ किनौँ जस्तो लाग्ने, अरे अलिक अझ सानो सानो पकेट साइजमा त्यो एउटा स्ट्यान्डर्ड। अहिले त बुकहरू त कस्तो कस्तो निस्किँदैछ। दाजुभाइहरूले जो बाहिर गएर अब ब्रिटिस गोर्खा ब्रिटिसमा काम गर्नुभएका धेरै लेखकहरू अहिले बाहिर नेपाली साहित्यमा काम गरिरहनु भएको छ। बेलायतमा त झन् धेरै हुनुहुन्छ लेखकहरू, बाहिर बसेर साधना गरिरहनु भएको छ। यो छुट्टै विशेष कुरा नै हो, किनभने उहाँहरूको एउटा जिन्दगी थियो, एउटा अर्कै पेसा छ, अर्कै जीवन छ, तर उहाँहरूले यता सिर्जनाहरू साहित्यको क्षेत्रमा जुन कन्ट्रिब्युसन गरिरहनु भएको छ बाहिर बसेर, त्यसको छुट्टै महत्त्व हुन्छ, मूल्य हुन्छ। त्यो नेपाली साहित्यको इतिहासमा पछि लेखिनेछ। दाइहरूको योगदान नेपाली साहित्यले बिर्सिने छैन, किनभने त्यो शब्दसँग चाहिँ त्यस्तो जादु हुन्छ, शक्ति हुन्छ, त्यो वाणीमय हुन्छ। त्यसकारण यो हामीले थाहै नपाए पनि यो ऊ जस्तो सर्दै जान्छ, रक्तबीज जस्तो। यसभित्र रहेका सुन्दर कुराहरू, त्यो एउटा चैतन्यमय कुराहरू, त्यो चिजहरू चाहिँ त्यो विस्मृतिमा जाँदैन। त्यो चाहिँ समाजले त्यसलाई क्यारी गर्छ आफ्नो उसलाई, ओहो यो मेरै कुरा पो लेखिदिनु भएछ कविजीले भन्ने फिल पाठकले गरेपछि उसले सधैँ सम्झिरहन्छ र अर्कोमा त्यो ट्रान्सफर्म हुँदै जान्छ, अर्कोमा हस्तान्तरित हुँदै जान्छ। अनि त्यसरी स्रष्टाहरू बाँच्ने हो। अब अघि कसले सेक्सपियरको कुरा गर्नुभयो होइन, संसारको ठुल्ठुलो लेखकहरू हामीले कहाँ भेटेर त होइन नि त, उहाँको सिर्जनाहरूको कारणले हामीले गौतम बुद्धलाई भेटेका छौँ छैनौँ नि, बुद्धका वाणी कुराहरू हामीसम्म आइपुगेको छ नि त। त आफै आउँछ त्यो असल चिज छ भने बिस्तारै त्यो सर्दै सर्दै थाहै नपाए आउँछ। कविता पनि त्यही हो, त्यो एकदम तपाईँको सुन्दर अनुभव छ, सुन्दर भावना छ, सुन्दर विचार छ, त्यो समाजको लागि, मानिसको लागि, देशको लागि काम लाग्ने चिज छ। त्यो चिज तपाईँले भन्नुभएको छ, लेख्नुभएको छ भने पुस्तौँ पुस्ता मानिसहरूले त्यसलाई सम्झिरहनेछन्। र यस सङ्ग्रहभित्र त्यस्ता धेरै राम्रा कविताहरू छन्। असाध्यै इमान्दारीपूर्वक उहाँले कविता लेख्नुभएको छ, आफ्नो भावना पोख्नु भएको छ। अघि उहाँले भनि पनि सक्नुभयो, जे लागेको छ उहाँलाई त्यो एकदमै असाध्यै एउटा आफ्नो तरिकाले, एउटा प्रेममय करुणामय ढङ्गले भाषाहरूलाई पनि एउटा चाहिँ त्यो भार नबोकाई सहजताका साथ एकदमै हामीमा कम्युनिकेट हुने भाषा उहाँले निर्माण गरेर आफ्नो कुराहरू भन्नुभएको छ। उहाँलाई दाइलाई फेरि पनि म बधाई भन्छु। र आज यहाँ मलाई बोलाउनु भयो, दाइसँग पहिलो भेट हो, म म्यासेन्जरमा मात्रै हामी बोल्यौँ, फोनमा बोल्यौँ, तर कता कता मलाई आउनु मन लाग्यो, दाइसँग भेट भयो, यही नै मेरो लागि ठुलो कुरा भयो। र यहाँहरूसँग पनि मैले भेट्ने मौका पाएँ। म त भोजपुरको राई हो। अब अघि मैले हाम्रो कवि भाइसँग कुरा पनि गरेँ। मेरो त हजुरआमा त मेरो पनि गुरुङै हो, तर कुन गुरुङ हो भनेर मैले उहाँसँग सोधेको त उहाँ चाहिँ गन्डे गुरुङ हुनुहुँदो रहेछ। मेरो चाहिँ लामिछाने गुरुङ। अनि ममा पनि गुरुङहरूको केही छ त्यो जिन होइन। अनि त्यो पनि एउटा चाहिँ नि मलाई चाहिँ नि उ लाग्छ, म गर्व गर्छु। यसरी पनि हाम्रो एउटा भावनात्मक सम्बन्धहरू जोड्दै जान्छ। दाइलाई फेरि पनि शुभकामना व्यक्त गर्दै र यो कृतिको सफलताको शुभकामना र बधाई ज्ञापन गर्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्छु। धन्यवाद।
धन्यवाद स्रष्टालाई शुभकामनाका साथै अब आउने जुन चाहिँ संस्करण छ यसमा हामीले अलिकति विशेष रूपबाट चाहिँ ख्याल गरौँ भन्ने किसिमको सुझाव पनि दिनुभएको छ। उहाँको यो सकारात्मक सुझावका लागि हामी धन्यवाद दिँदै आगामी संस्करणमा यसलाई आकर्षक तरिकाले प्रकाशन गर्ने त्यो इच्छा हामी यहाँ व्यक्त गर्दछौँ। र मैले कविता सङ्ग्रह पढ्दाखेरि एउटा शीर्षक चाहिँ मलाई अत्यन्तै राम्रो लागेको, थोरै मात्रै म यहाँ प्रस्तुत गर्छु। पृथ्वी तिम्रो एकलौटी प्रयोगशाला होइन। वास्तवमा दाइले राष्ट्रिय विषय मात्रै होइन, अन्तर्राष्ट्रिय विषय पनि समेट्नु भएको छ यहाँ। किन भन्दाखेरि अहिले विश्वमा जुन किसिमको एउटा आतङ्क फैलिराखेको छ, जुन चाहिँ युद्धको आतङ्क छ, द्वन्द्व छ, धार्मिक द्वन्द्वदेखि लिएर अन्य जुन चाहिँ सामरिक द्वन्द्वहरू देखिएका छन्, यी द्वन्द्वहरूले वास्तवमा कविलाई कसरी प्रभाव पार्दो रहेछ भन्ने कुराको एउटा प्रमाणको रूपमा मैले यहाँ प्रस्तुत गर्न खोजेको हुँ। त्यसो भएको हुनाले यहाँ चाहिँ उहाँले जो चाहिँ विश्वका शक्तिशाली राष्ट्रहरू छन्, जसले चाहिँ अन्य राष्ट्रहरूमा भएका जो जति अमूल्य सम्पत्तिहरू छन् तिनीहरूमाथि आँखा गाडेर जुन हिसाबबाट उनीहरूले चाहिँ उनीहरू गर्न चाहन्छु। र आजको सभाको अन्तिम वक्ता यो सभाको सभापतित्व गर्नुभएको छ, उहाँले चाहिँ शुभकामनासहित आफ्नो मन्तव्य राखेर सभा विसर्जन गर्नुहुनेछ। धन्यवाद।
यस कार्यक्रमका प्रमुख अतिथि साथै सबैजना यस विमोचन कार्यक्रममा उपस्थित हुनुभएका पाहुनाहरू सबैलाई मेरो नमस्कार, साथै शुभकामना हाम्रो टंक दाईलाई। एक पाइला हिँड्दैमा भन्ज्याङ पुगिन सकिँदैन, एक पाइला हिँड्दैमा भन्ज्याङ पुग्न सकिँदैन, हिँड्न पर्छ, हिँड्न पर्छ, हिँड्न पर्छ, अनि मात्र पुगिन्छ। यहाँ देखेँ मैले सहरका फुलहरू। अहिले अघिल्लो मित्र हाम्रो दाइले कतिवटा भुलहरू देखाउनु भयो, मेटिँदै जानुपर्छ यो भुलहरू, मेटिँदै जानुपर्छ यो भुलहरू, अगाडि बढ्दै बढ्दै जानुपर्छ। तर यसैलाई नै मूल्याङ्कन कोट्याइरहने होइन, यसभित्र भन्न चाहेको के हो त्यसलाई अझ हामीले मूल्याङ्कन गरिदियौँ भने उहाँको पनि हौसला बढ्छ, उत्साह बढ्छ, अझै अर्को विमोचन गर्न उहाँलाई उत्साह हुन्छ है। र कविहरू लेखकहरू चाहिँ पागल हुन्छन् है, पागल जस्तै हुन्छन्। कविहरू लेखकहरू चाहिँ पागल जस्तो हुन्छन्, एक्लै बरबराइरहेको हुन्छन् अनि सुत्दैनन् पनि हतपत, राति राति उँधो उठेर काम गरेको हुन्छन्। के सोचौँ, के निकालौँ, कसले के भनिरहेको हुन्छ थाहै हुँदैन, तर उसले सोचिरहेको हुन्छ कहाँ कहाँ के लेखौँ भनेर जस्तो। किनभने उहाँ दाइ म गुरुङको ज्वाइँ, अब म चाहिँ लिम्बू हो, अनि मैले गुरुङहरू हेरेँ, मैले गुरुङहरू धेरै हेरेँ, तर यो कोलडाँडाको गुरुङहरू चाहिँ निकै ज्याङ्गो ज्याङ्गो मात्रै हुँदो रहेछ क्या। कोलडाँडाको गुरुङहरू चाहिँ मैले धेरै हेरेँ, सबै गुरुङहरू चाहिँ निकै ज्याङ्गो ज्याङ्गो मात्रै छन्। अन्त यो कोलडाँडा भन्ने चाहिँ मैले आजभन्दा धेरै वर्ष अगाडि, 30-35 वर्ष अगाडि नै म भिजिट गरिसकेको हो। तर त्यहाँनिर मेरो श्रीमती गुरुङनी छन् भन्ने मलाई थाहा थिएन। तर त्योभन्दा म अब अज्ञानतामा नै मैले भिजिट पनि गरिसकेको थिएँ, सबै जग्गा हिँडिसकेको हुँ। पछिबाट त्यही जग्गा चाहिँ मलाई साह्रै मन पऱ्यो, कति राम्रो जग्गा रहेछ भने हिँडेँ। अनि टुप्पामा ऐसेलु खर्क हिँडेँ, ऐसेलु खर्कको डाँडाबाट चारैपट्टि हेरेँ, मन्द वायु होइन, कति रमाइलो लागेको थियो। त्यहाँनिर एउटा गुरुङनी रहेछ। पछि मलाई यहाँ काठमाडौँ आएर भेट भयो। पछिबाट हुँदै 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 सानो केलाउँदै जाँदा त यी सारा गुरुङहरूको ज्वाइँ हुन पाएँ, मलाई त्यसमा पनि खुसी लाग्छ, खुसी लाग्छ होइन। यसरी अब हामीले कसैले कुनै चिज निकाल्ने गर्छ, कसैले गर्दा हौसला दिनुपर्छ, उत्साह दिनुपर्छ, ताकि अर्को अझै राम्रो चिज उहाँले निकाल्न सकोस्। ए यस्तो हुँदैन, नगर, यस्तो नगर भनेर कसैले नछेक्नुहोस् है। म पनि एउटा साहित्यकार हुँ, म चाहिँ सङ्गीतकार हुँ, म धेरै गीतहरू बनाउँछु, गीतहरू गाउँछु र अब मलाई चाहिँ फुर्सद हुँदैन। त्यो फुर्सद नभएको समय चाहिँ म पहिले चाहिँ 1 घन्टा सुत्थेँ, अहिले चाहिँ अलिक धेरै सुत्ने भएर म 3 बजेदेखि, बिहानको 3 बजेदेखि आफ्नो काममा लागिरहेको हुन्छु, लेख्ने कामहरू, बनाउने कामहरू। त्यति मात्रै होइन, 30-35 वर्ष अगाडिदेखि नै डलर आफ्नै देशमा छ, कोही विदेश जान पर्दैन। किनभने म चाहिँ अनुसन्धान, खोज अनुसन्धानमा हिँड्ने मान्छे हो, कहाँ के छ कसो छ सबै मलाई थाहा छ। यसै कारण म विदेश पनि गइनँ, मैले जागिर पनि खाइनँ, डलर यहीँ छ भनेर प्रमाणित गरेर देखाइसकेँ। तर कुनै सरकारले सुन्दैन, कुनै मान्छे यस्तो आएन, सरकारहरू यस्तो आएन क्या। यसै कारण अझै मैले थपेँ मैले, सहरमा धेरै भुलहरू छन्, यी रहरका फुलहरूले चाहिँ त्यो सहरका भुलहरूलाई चाहिँ मेटाउँदै जानुपर्छ, हटाउँदै जानुपर्छ। अझै यस्तो कृतिहरू निकाल्न जानुहोस् ताकि सहरमा देखिएका भुलहरू सबै हट्दै जाउन्, असल असल कृतिहरू आउँदै जाउन् है। सुनेन कसैले पनि, कति राम्रो राम्रो कुराहरू मैले अगाडि देखाएँ गरेँ, अह सुनेन। म एक्लो मान्छे भएँ, मैले डलर आफ्नै देशमा छ, कोही जानु पर्दैन विदेश, सब चिज यहीँ छ। म खोज अनुसन्धानमा लाग्दै मैले चाहिँ प्रमाणित गर्दै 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 गएँ। म अहिले पनि यही प्रमाणमा छु, प्रमाणित गरि नै रहेको छु, सुन्दैन कसैले पनि। किनभने मैले अगाडि देखेका हाम्रा नेताजीहरू त सबै डलरहरूमा, विदेशी डलरमा बिक्री हुन खोजेका रहेछन्, पल्किएका रहेछन्। हाम्रो आफ्नै मूल हेरेको मूलमा भएको चिजहरू चाहिँ खनिज द्रव्यमा भएको चाहिँ उहाँहरूलाई थाहा रहेनछ। अब कसैले यस्तो कृति निकाल्नुहुन्छ भने यी चिजले निकाल्नुहोस्, प्रमाण गर्नु पऱ्यो भने तपाईँको ज्वाइँ लिम्बू जहाँ पनि हाजिर हुन तयारी छ है।
वाह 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 वाह,
बुझ्नुभयो? यसो अझै निकालौँ, हामी बढ्दै जाउँ, अगाडि जाउँ, एकै तालमा हामी पुग्दैनौँ भन्ज्याङ, एक तालमा पुग्दैनौँ। तेन्जिङ शेर्पा र हिलेरी पनि धेरैचोटि कोसिस गरेका थिए, अनि मात्रै पुग्यो उनीहरू त्यहाँ के अरे सगरमाथामा चढ्नलाई। अनि उहाँले सगरमाथाको श्रीमतीलाई अब केही कुरो बोलिदिनुहोस् न भनेर भन्नु, अब के भन्नु बिचरा उहाँले होइन। अनि उहाँले यति भन्नुभयो, मेरो नर्गेको बाबु हिमाल चोर्छु चोर्छु भन्थ्यो, चोरिहाल्यो म त्यो भनेर है, त्यति भन्यो। उहाँको विचार त्यति थियो, चोर्छु चोर्छु चाहिँ भनेको रहेछ आफ्नो श्रीमतीलाई, म हिमाल चढ्छु चढ्छु, चढिहाल्यो उहाँ। त्यसरी नै हामी पनि उन्नतिको शिखरहरूमा जानुपर्छ। हामीले यही देशमा अनेक चिजहरू गरेर अब रहरका फुलहरू, यो रहरका फुलहरू फुलै बनेर फुल्नुपर्छ, ताकि सबैले यसको सुवास भेटाउन्, पाउन् र रमाउन पाएको होस् है। यति भन्दै म यहाँबाट उपस्थित यहाँ सबैबाट म बिदा लिन्छु र विशेष हाम्रो टंक दाइलाई चाहिँ हार्दिक बधाई दिन्छु। अझै राम्रो राम्रो कविताहरू, शैलीहरू, रचनाहरूमा बढाउँदै लानुहोस्, यो मेरो तपाईँलाई शुभकामना छ।
thank you so much,
अनि यस रहरका फुलहरू जो किताब अहिले तपाईँको हातमा आइसकेको छ, यस फुलहरू रहरका फुलहरूको किताबको विसर्जन भएको म घोषणा गर्दछु यहाँबाट। सक्यो, हुन्छ। सभा पनि सिद्धियो। तपाईँ सबैजनालाई धन्यवाद।
thank you so much. रहरका फुलहरू कविता सङ्ग्रह विमोचन। रिमा फुलाई नि welcome छ है त। यहाँ कार्यक्रममा अलिक ढिला उपस्थित हुनुभएछ। रहरका फुलहरू कति पढिसक्नुभयो? पहिला पढिसकेर के कस्तो हुन्छ कमेन्टहरू प्रतिक्रिया दिनु होला है। के त गीत आवाज मिठो आवाजमा दिनुभयो तपाईँले प्रतिक्रिया चाहिँ। मधुर स्वरको धनी हुनुहुन्छ हाम्रो फुपू। ए कुमार मामालाई पनि welcome छ यहाँ। हेर्नुहोस् होइन,
ल धन्यवाद बहिनी। होइन खाना
शुभकामना आदान प्रदान भइरहेछ यहाँ। ल है त, ल काकालाई यहाँ शुभकामना आदान प्रदान।
बढिया मैले तपाईँलाई यहाँ स्वागत, धेरै धेरै बधाई।
है सधैँ यस्तै राम्रो राम्रो काम गर्दै जानु ल।
ल साहित्यिक यात्रा जारी रहोस् हाम्रो काकाको होइन। बढियामा के भन्न चाहनुहुन्छ?
साहित्यमा अघि बढ्दै जानु, राम्रो राम्रो कुराहरू लेख्दै जानु।
ए लु हाम्रो आमाले पनि शुभकामना अरे। ल काका, ल हाम्रो आमाले धेरै बधाई।
सबैले यो खाजा नलाए हुँदैन। Thank you भान्जी।
बढियामा नि आउनुभएको छ। यहाँ बढियामा विश्वमा बढियामा हुनुहुन्छ यता। ए शिरीष, यता सान शिरीष सबै रिबेराको भाइहरू हो। ए ल है त, मलाई चिन्ने थिएँ थिइनँ। ए वरिष्ठ कवि प्रमुख अतिथि आजको वरिष्ठ कवि श्रवण मुकारुङ सरसँग फोटो सेसन भइरहेछ यति बेला। गफ भइरहेछ विमल पुस्तकालयको बारेमा। यहाँ विमल स्मृति पुस्तकालय धरानमा नि जानुभएको थियो उहाँ। आमा छोरा चाहिँ यहाँ गफ भइरहेछ। आमा welcome है हाम्रो भाइलाई। ल कविता पढ्नु है काकाको भाइ। आमा कस्तो लाग्यो आज? हो काकाको कविता कस्तो भयो कार्यक्रम आमा, खुसी लाग्यो? हो खुसी लाग्यो। ल घरमा गएर पढ्नु सुरु गरिहाल्नु है आमा आजबाट कविता। ओके ल तपाईँले भिडियो चाहिँ हेर्नुहुन्छ। ओके गफ भइरहेछ यहाँ। ल है त भान्सा गर्नुहोस् है भान्सा। ल है त लिउँ है त खाजाभुजाहरू नै बज्यो अब भान्सा। रहरका फुलहरू हाम्रो काकाको कविता सङ्ग्रह विमोचन भइसकेको छ वरिष्ठ कवि श्रवण मुकारुङ सरको उपस्थितिमा। यतापट्टि लेखक परिचय, नाम टंक गुरुङ, जन्मस्थान खोटाङ रावाबेसी, शिक्षा प्रमाणपत्र तह नेपाली साहित्य, हाल बेलायत। काका चाहिँ पूर्व ब्रिटिस सैनिक पनि हुनुहुन्छ हाम्रो आदरणीय काका। पान भइरहेछ है, चिया चियर्स है यहाँ। ओके भान्सा हुँदैछ यहाँ, ल हेर्नुहोस् खानपिन भइरहेछ यति बेला यहाँ। काकाको यहाँ कविता सङ्ग्रहको विमोचनपछि भान्सा चलिरहेछ यति बेला यहाँ। भान्सा भइरहेछ यता नि है। भान्सा हुँदैछ कार्यक्रम कविता विमोचन पश्चात रहरका फुलहरू हाम्रो काकाको आज कविता सङ्ग्रह वरिष्ठ कवि श्रवण मुकारुङ सरको प्रमुख आतिथ्यमा विमोचित भइसकेको अवस्था छ। अब हामी भान्सा गरिरहेछौँ। फुपाजु दर्शन welcome. फुपाजु चाहिँ एकदम भर्खर आइपुग्नु हो। मसित 15को दिदीहरू हुनुहुन्छ यहाँ।
आज विमोचन कार्यक्रममा उपस्थित भइसक्नु भएको छ। यता अप्सरा दिदी पनि हुनुहुन्छ। यता शुभकामना दिँदै हुनुहुन्छ फुपालाई, यहाँ काकालाई। हजुर ल, हाम्रो सत्य फुपा डिएसपी साहब, उता हाम्रो काका आज विमोचन कार्यक्रममा। ल है सर स्याट सर स्याट।